दाइले हान्यो है। के भयो काले दाइलाई हानिदियो के खुट्टामा? येल्लो कार्ड मिल्यो। Hello hello guys, welcome back to my new vlog. साथीहरू, आजको भ्लगमा धेरै धेरै स्वागत गर्न चाहन्छु। साथीहरू, आज मैले घरबाट बाहिर निस्किसकेपछि भ्लग स्टार्ट गरेको छु। यो भ्लगलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला, एकदमै दमदार हुनेवाला छ, एकदमै इन्ट्रेस्टिङ हुनेवाला छ। आज चाहिँ कति बेला घाम लाग्ने, कति बेला चाहिँ पानी पर्ला जस्तो भइरहेको छ होइन। पानी पनि पर्ला जस्तो बादल लागिरहेको छ, हेर्न सक्नुहुन्छ पुरै बादल लागिरहेको छ। कति बेला पानी पर्ला जस्तो हुन्छ, कति बेला टाठो घाम लाग्छ होइन, एकदमै चर्को घाम लाग्छ। त्यो भएर साथीहरू, अब यो ठाउँ चाहिँ मेरो लागि एकदमै फेभरेट ठाउँ हो, किनभने यहाँको चाहिँ भ्यू चाहिँ एकदमै मलाई मनपर्छ र तपाईँहरूलाई कस्तो लाग्छ होइन। यो ठाउँ चाहिँ अलि एकदमै खुल्ला छ होइन, त्यो भएर पनि चाहिँ म घरबाट बाहिर निस्किन्छु र घरबाट बाहिर निस्किसकेपछि चाहिँ यो ठाउँमा आउन चाहिँ एकदमै रुचाउँछु, किनभने यो एकदमै चाहिँ खुल्ला छ। अनि यहाँ चाहिँ अब अलि अलि पर गइसकेपछि यहाँ चाहिँ अब चौरहरू पनि छ खेल्नको लागि होइन। आज कोहलपुरको नयाँ बन्दै गरेको रङ्गशालामा यहाँ चाहिँ फुटबल म्याच हुँदै रहेछ। म्याच पनि हाम्रो चाहिँ यो नयाँ म्याच हुँदै रहेछ। यहाँ चाहिँ नाइजेरियाको खेलाडीहरू पनि आएको रहेछन् होइन, नाइजेरियाको खेलाडीहरू अनि त्यसपछि नेपालतर्फ खेलाडीहरू पनि आइरहेका रहेछन्। त्यो भएर हामीलाई चाहिँ थाहा हुने बित्तिकै हामी चाहिँ छिटो छिटो यो ग्राउन्डभित्र प्रवेश गर्दैछौँ। अब यहाँ चाहिँ खेल चाहिँ सुरु भइसकेको रहेछ कि जस्तो लागिरहेछ मलाई। अब चाहिँ खेल सुरुवात हुँदैछ, सायद अब एकछिनमा खेल सुरुवात हुन्छ होला। त्यसपछि यहाँको भ्यू यस्तो छ, एकदमै धेरै साथीहरू एकदम फुटबल फ्यानहरू चाहिँ यहाँ आइसकेको अवस्था छ होइन। अनि त्यसपछि हामीले चाहिँ यो ग्राउन्डलाई चाहिँ एकदमै राम्रो बनाएको रहेछ कि होइन। जस्तो कोहलपुरमा रङ्गशाला बन्यो, त्यसको एकदमै खुसीको कुरा हो। फुटबलको रङ्गशाला बन्दैछ, त्यसको प्याराफिट पनि एकदम राम्रो खालको बन्नेवाला छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। प्याराफिट नयाँ बन्दैछ, त्यहाँ चाहिँ अहिले बस्न लायक छैन। त्यो भएर यो ग्राउन्ड चाहिँ एकदमै राम्रो बनाएको छ, अन्तर्राष्ट्रिय स्तरको चाहिँ बन्नेवाला छ यो चाहिँ होइन। अन्तर्राष्ट्रिय भन्नाले अब त्यस्तो ठुलो चाहिँ हुनेवाला छैन, तर एकदमै राम्रो बन्नेवाला छ। नाइजेरियन टिम र सुदूरपश्चिम रोयल्स को चाहिँ भिडन्त भइरहेको छ होइन। तर हामीलाई चाहिँ खेल मैदान अनि त्यसपछि म चाहिँ एकदमै फुटबलको फ्यान भएको हुनाले यो फुटबल हेर्न एकदमै मन पराउँछु। र यो ग्राउन्डको वरिपरि चाहिँ नेपाली झन्डा होइन, हाम्रो गौरवको चिन्ह हो। आजको भ्लगमा तपाईँहरूलाई यो म्याच देखाइरहेको छु र तपाईँहरूले चाहिँ हाम्रो फुटबल म्याच चाहिँ कस्तो लागिरहेको छ तपाईँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। साथीहरू, अब फुटबल हेर्नुहोस् है त।
र त्यसै गरी कृपया यहाँ पाल्नुभएका दर्शक खेल जस्ट जोन एफसी नाइजेरिया कर्णालीको बीचमा खेल रहनेछ र खेल ठिक 4:30 गरी न्युरो हस्पिटल नेपालगञ्ज, त्यसै गरी राप्ती सोनाली गाउँपालिका, शुभ होटल कोहलपुर, त्यसै गरी ई स्क्वायर लाउन्ज, त्यसै गरी होटल पिभिआर, त्यसै गरी
ओ ल, बल त यहीँ आइपुग्यो त नि। ल आउट हान्यो।
ए दिएन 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 दिएन।
हान्न दिएन, हानिहाल्छ।
थपक्क आउट साइडमा आएन, थपक्क बस्दा रहेछ यिनीहरू।
के भयो काले दाइलाई हानिदियो के खुट्टामा? येल्लो कार्ड मिल्यो। कस्तो हान्यो होला त फेरि।
खुट्टा लाग्यो जाने यताउता हान्ने।
ल है काले दाइले हान्ने भयो है ल। कतिको पावर छ। ल केटा हो, गल्ती गरिहाले। ए आउट गयो। ओए काले दाइले हान्यो है।
पछि हाने बल्ल हाने।
ओए काले दाइको मेहनत खेर गयो।
पल्ट्यो भने खुट्टा समातेर
ओए बचायो बचायो यार, त्यसले बचायो ल। धेरै बचायो यार त्यो मान्छेले। आमामामा ऊ सुत्यो पर, सुत्यो सुत्यो यो।
यो अर्कोले हान्ने।
त्यसले बहुत बचायो त्यो मान्छे नपत्याउँदो छ यार, बचायो।
पानी परिगयो। ऊ त्यहाँ लामो कपाल हो त आइगयो। पानीको छिटो परेको।
ए हानेन, बच्यो ल।
जाम जाम कहाँ मोबाइल
बख्न दे।
जाम के छिटो बा मम्मी कहाँ जानु?
यो स्पोन्सरको बोर्डै उठाएर हिँडिरहेको छ पानीले गर्दा फुटबलको एक्सट्रिम।
दुईटा पनि टिप्नु पर्दैन।
अनि बोर्डै किन उठायो होला नि कि यिनीहरूले?
अर्को।
जुत्ता त 5 केजीको भएछ, 5 केजीको जुत्ता, 5 केजीको जुत्ता भएछ है। हँ?
वेट भएको है कत्रो कत्रो हो।
हँ? जेनीको चप्पल, मेरो जुत्ता 5 केजीको भएछ।
किन
फुटबल खेल्ने ग्राउन्ड यस्तो भएको छ।
बाबा वेट यत्रो भइगयो
खेलाडीहरू गइसकेका छन्। ल ल नै
यत्रो भइगयो चप्पल
जेनी के भयो? फुटबल कस्तो भयो आजको? फुटबल एकदमै खतरनाक भयो।
यस्तो भइगयो मेरो त खुट्टै लागेको।
फुटबल हेर्न आएको अटो हो नि त अनि। ल ल कडा गर्यो, कडा गर्यो। गयो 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 गयो। हो पल्टेला यार फेरि। गाइस होइन, वर्षाको कारणले खेल स्थगित हुन पुगेको छ होइन। खेल चाहिँ एकदमै रोमाञ्चक, एकदमै राम्रो भइरहेको थियो, तर चाहिँ एकदमै भयङ्कर वर्षा भएको कारणले खेल स्थगित भएको छ। साथीहरू भोलि फेरि नेक्स्ट भिडियोमा, नेक्स्ट भ्लगमा भेट्ने नै छौँ। आजको भ्लगबाट छुट्टिन्छु। Bye bye.